Finally Palpa cement industries company लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ भर्ने समय सकिएको छ र कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन पनि परेको छ। यस्तै अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको बेलामा अब भने अर्को एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि आइपिओ निष्कासन गर्दैछ, यो कम्पनीमा हामीले कति किता भर्ने, कहिलेसम्म भर्ने त, साथै पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडको आइपिओमा अहिलेसम्म कति आवेदन पर्यो, यो कम्पनीको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर पाउन सफल होलान् त, साथै यो कम्पनीको आइपिओ बाँडफाँड अब कहिलेसम्म होला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट जानकारी दिनेछौँ। यसर्थ यी दुई अपडेटको बारेमा जानकारी पाउन भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्ने नयाँ कम्पनी रहेको छ बेनी हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले चैत 1 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्दैछ। बेनी हाइड्रोपावर कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले नेपाल ढिटोपत्र बोर्डबाट आफ्नो जारी पुँजी 1 अर्ब 4 करोड रुपियाँ बराबरको 20%ले हुन आउने 20 करोड 80 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 20,80,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। कम्पनीले पहिलो चरणमा आफ्नो जारी पुँजीको 10%ले हुन आउने 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 करोड 40 लाख रुपियाँ बराबरको 10,80,000 किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूमा निष्कासन गर्दैछ। त्यसमध्ये कम्पनीले आयोजनाबाट अति प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाको हाल सोलु दुग्धकुण्ड नगरपालिका वडा नम्बर 2, 3 र 4 का स्थानीय बासिन्दाहरूका लागि 50%ले हुन आउने 5,20,000 किता सेयर बाँडफाँड गर्नेछ। यसमा तपाईँहरूले 50देखि 100 कितासम्म भर्दा हुन्छ, किनभने यसमा तपाईँहरूले सेयर पाउने सम्भावना धेरै रहनेछ। यस्तै आयोजना प्रभावित क्षेत्र सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 5, 6, 7 र 11 का स्थानीय बासिन्दाहरूलाई 30%ले हुन आउने करिब 3,12,000 किता सेयर निष्कासन गर्नेछ। यसमा पनि तपाईँहरूले 50देखि 100 किता नै भर्नुहोला र आयोजनाबाट न्यून प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाका अन्य क्षेत्रका बासिन्दाहरूको लागि भने करिब 20%ले हुन आउने 2,08,000 किता सेयर बिक्री गर्नेछ। यसमा भने तपाईँहरूले 20देखि 50 किता 100 कितासम्म भर्दा पनि हुन्छ, जति पर्छ नपरेको पैसा फिर्ता भइहाल्नेछ। यस्तै कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10%ले हुन आउने अर्थात् 10,40,000को 10%ले हुन आउने 1,04,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा जारी गर्दैछ, जसमा 10,400 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यस कम्पनीले निष्कासन गर्ने वैदेशिक तर्फको आइपिओमा 10 किता मात्र सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरूले 10 किता मात्रै भर्नुहोला र आयोजना प्रभावितमा भने तपाईँहरूले 50देखि 100 कितासम्म भर्दा हुन्छ। यद्यपि यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूले कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म भर्न सक्ने व्यवस्था भने गरिएको छ। कम्पनीको आइपिओ निष्कासनभन्दा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको हकमा छिटोमा चैत 15 गते र ढिलोमा चैत 30 गते हुनेछ र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको हकमा भने छिटोमा चैत 5 गते ढिलोमा चैत 15 गते हुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने आइपिओ निष्कासन गर्दा यस कम्पनीको इपिएस 18 रुपियाँ 77 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 91 रुपियाँ 27 पैसा रहेको छ। यसरी 100 रुपियाँभन्दा कम प्रति सेयर नेटवर्थ भएको हुँदा कम्पनीले 91 रुपियाँ 27 पैसादेखि यसैको 3 गुणाले हुन आउने 273 रुपियाँ 81 पैसासम्मको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यो भयो आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनीको आइपिओ सम्बन्धी जानकारी। अब कुरा गरौँ पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडको आइपिओमा परेको आवेदन सम्बन्धी र कम्पनीको सम्पूर्ण अपडेट सम्बन्धी जानकारी। पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ता फागुन 12 गतेदेखि 15 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आज अन्तिम दिनसम्ममा कुल 25,15,686 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ, जुन एकदमै धेरै सङ्ख्या रहेको छ र उक्त लगानीकर्ताहरूले 2 अर्ब 82 करोड 97 लाख 12 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,82,97,120 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 45 लाख किता सेयरभन्दा करिब 6.29 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परेको हुँदा अब कम्तीमा 10 किता दरले कम्पनीको आइपिओ बाँडफाँड गर्नेछ। यसरी बाँडफाँड गर्दा 4,50,000 जना लगानीकर्ताहरूले 10 किता दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने कम्पनीको आइपिओमा झन्डै 21 लाख लगानीकर्ताहरूको हाट भने रित्तो हुनेछ। यसरी पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडको आइपिओ भने अब इलेक्सन पछाडि फागुन 29 गतेभित्रमा बाँडफाँड हुनेछ। कम्पनीको इपिएस 3 रुपियाँ 25 पैसा र प्रति सेयर नेटवर्थ 135 रुपियाँ 74 पैसा रहेको छ। यसरी 100 रुपियाँभन्दा बढी प्रति सेयर नेटवर्थ भएको हुँदा अब कम्पनीको सेयर भने 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। यो भयो पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी अपडेट। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।